संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र नेकपा एमालेको समीकरण बन्दा तेस्रो दल नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी कित्तामा पुगेको छ। यसअघि एमाले र कंग्रेसलाई प्रयोग गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड करिब 18 महिना प्रधानमन्त्री बनेका थिए। तर समीकरणमा अस्थिरता ल्याएको निष्कर्ष निकाल्दै प्रचण्डको विकल्प खोज्दा कंग्रेस एमाले समीकरण बन्न पुग्यो। यो अवस्थामा प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता कायम भएका छन्। नयाँ समीकरणको सरकार अहिले हनिमुन पिरियडमै छ, तर प्रतिपक्षी दलका नेता प्रचण्डले भने सरकार गठनको आधार र चरित्रमाथि नै प्रश्न गर्दै गम्भीर टिप्पणी गर्न थालेका छन्।
यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्भैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो सङ्ख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन।
हुन त जम्मा 32 सिट भएको माओवादी केन्द्रलाई कमजोर प्रतिपक्षको रूपमा टिप्पणी गरिँदै आएको छ। यसमा चौथो ठूलो दल रासपा लगायतका अन्य साना दलहरू पनि प्रतिपक्षमा छन्। यो अवस्थामा दुई तिहाईको सरकारले प्रतिपक्षलाई पेल्ने मात्रै नभई संविधानमाथि प्रहार र भ्रष्टाचारी तथा बिचौलियाको पोषण गरेको आरोप खेपिरहेको छ। संविधानत सरकारमाथि नै अनुसन्धान गर्न सार्वजनिक लेखा समितिको नेतृत्व प्रतिपक्षले पाउने व्यवस्था छ, तर समितिको नेतृत्व हस्तान्तरण गर्न सत्ता पक्ष अहिले तयार देखिँदैन, जसका कारण पनि वर्तमान सरकारमाथि थप आलोचना बढिरहेको हो। सरकारको कार्यशैली र नियतमाथि प्रश्न गर्दै मंगलबारकै संसद बैठकमा प्रचण्डले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि आफै राख्न भन्दै सत्ता पक्षलाई व्यङ्ग्यात्मक चुनौती दिए।
म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईँहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईँहरूले राखे पनि हुन्छ।
प्रतिपक्षी दलहरूको आरोप र शङ्का वर्तमान सरकारमाथि धेरै नै छन्। अघिल्लो सरकारले थालनी गरेका सुशासन र थिति भत्किएका भ्रष्टाचारीलाई प्रश्रय दिइरहेको प्रधानमन्त्री ओलीमाथि आरोपै आरोप छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, विद्युत प्राधिकरणमाथि ओली सरकारले गरिरहेको व्यवहार, गलत नियतले प्रहरी अधिकारीहरूको सरुवा साथै अन्य धेरै संयन्त्र र संस्थानसँग सम्बन्धित काम कारवाहीमाथि टिप्पणी गर्दै प्रतिपक्षले खरो आलोचना गरिरहेको हो।
यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न, आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो दुई तिहाईको सुशासन।
हुन पनि अघिल्लो सरकारले अनुसन्धानको घेरामा राखेका पात्रहरूलाई नै वर्तमान सरकारले मन्त्रालयको जिम्मेवारी दिएको दुखद यथार्थता छ। त्यस्तै विद्युत प्राधिकरणको बक्यौता रकम मिलानका सम्बन्धमा सरकारले उद्योगीहरूको पक्ष लिँदै प्राधिकरण नेतृत्वमाथि डण्डा चलाउने रणनीति लिएको प्रतिपक्षको आरोप छ। तर उता सत्ता पक्षले भने प्रतिपक्षको आलोचनालाई खास यथार्थ मानिरहेको देखिँदैन। प्रतिपक्षको आलोचना लगत्तै सत्ता पक्षले मंगलबारको बैठकमै सरकारको बचाउ गरेको थियो।
संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ, त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनको लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो।
सत्ता पक्षको काम कारवाहीप्रति प्रतिपक्षले खबरदारी गर्नु स्वाभाविक हो, तर सत्ता पक्षले यसलाई सकारात्मक लिन सकेको छैन। प्रतिपक्षले तथ्यगत आधारमा खबरदारी गरेको अवस्थामा सत्ता पक्षले त्यसको आत्मसात गर्नुपर्ने हुन्छ। यद्यपि सत्ता पक्ष अहिले खुल्लम खुल्ला प्रतिजवाफमा उत्रिएको देखिन्छ। जनार्दन उक्साउँदै एमाले। सत्ताबाट एकाएक प्रतिपक्षी कित्तामा पुगेको माओवादी केन्द्र अहिले संगठन मजबुतीकरण र जनतामा जाने निष्कर्षमा छ। यही तयारीका लागि माओवादीले पार्टीको पदाधिकारी बैठक र स्थायी कमिटी बैठक पनि सम्पन्न गर्यो। उक्त बैठकमा पार्टी उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डको विकल्प खोज्नुपर्ने धारणा राखे। जनार्दनले राजनीतिक दस्तावेज नै जारी गरेर प्रचण्डले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बेला आएको विचार पार्टीभित्र राखे, जुन दस्तावेजले माओवादीमा खैला बैला मचियो। माओवादीभित्र जनार्दनको फरक विचारका कारण कतिपयले पार्टी फुट्ने आशंका पनि गरे, तर पार्टीको तीव्र छलफल र बैठकले माओवादी नफुट्ने निष्कर्ष निकालेको छ। तर पार्टीको आन्तरिक विवादको विषयलाई सतहमा ल्याउने गरी एमाले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डलाई जवाफ दिएको छ।
सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्।
संसदमा प्रचण्डले लेखा समितिको सभापति नियमसँग ढंगले नै सत्ता पक्षले लिन नहुने तर्क गरेका छन्। त्यस्तै प्रतिपक्षको यो मागलाई सत्ता पक्षले सम्बोधन नगर्दा प्रतिपक्षी दलका नेता प्रचण्डले प्रतीकात्मक रूपमा प्रतिपक्षी भूमिका पनि लैजानुस् भनेको दावी गरिएको छ। तर यो अभिव्यक्तिलाई सत्ताकै नेतृत्व गरिरहेको एमाले भने अर्कै ढंगले व्याख्या गरेर घुमाउरो तवरले माओवादीमा फरक धारणा राखेका जनार्दनलाई बोकेको स्पष्ट देखिन्छ।